नेपालमा बाघको अवस्था पत्ता लगाउन बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना 2082 चितवनको सौराहाबाट सुरु भएको छ। बाघ गणना प्रत्येक 4-4 वर्षमा गरिँदै आएको छ। बाघ गणना नेपालको 5वटा राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्र र वरपरको बाघ पाइने वन क्षेत्रमा गरिनेछ। बाघ गणना चितवन पर्सा क्षेत्रबाट सुरु भएर बाँके बर्दिया क्षेत्र र शुक्लाफाटा लालझाडी क्षेत्रमा 8वटा ब्लक बनाएर सम्पन्न हुनेछ। प्रत्येक ब्लकमा 2 किलोमिटर लम्बाई 2 किलोमिटर चौडाइको ग्रिड बनाएर स्वचालित क्यामेराबाट ट्र्यापिङ गरिनेछ। बाघ गणनाको लागि करिब 3 करोड खर्च हुने अनुमान गरिएको छ। 1100 क्यामेरा प्रयोग हुने जनाइएको छ। बाघ गणनाको लागि चितवन राष्ट्रिय निकुञ्ज राष्ट्रिय प्रकृति संरक्षण कोषका करिब 250 जना कर्मचारी र प्राविधिकहरू सहभागी हुनेछन्। बाघ पाइने स्थानमा क्यामेरा राखेर जंगलमा नै क्याम्प खडा गरेर बाघ गणना गर्ने गरिएको छ।